म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका वडा नम्बर 4 मुदी प्राकृतिक सौन्दर्यताले भरिपूर्ण क्षेत्र हो। संसारको सातौं 8167 मिटर अग्लो धौलागिरी हिमाल यसै मुदीमा अवस्थित रहेको छ। म्याग्दीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन धौलागिरी हिमालले निकै ठुलो भूमिका खेलेको देखिन्छ। धौलागिरी हिमालको आरोहण र चक्रिय धौलागिरी पदमार्गको भ्रमणमा पर्यटकहरू आउने गरे पनि पूर्वाधार अभाव र प्रचार प्रसारको कमीले अझै पनि यो क्षेत्र ओझेलमा नै रहेको छ। प्राकृतिक सौन्दर्यता, पृथक भूबनोट, हिमाल आरोहण, जङ्गल सफारी, विभिन्न वन्यजन्तु र पंक्षीको अवलोकन गर्न पाउनु यो क्षेत्रको विशेषता रहेको छ। भौगोलिक विकटताको कारण धौलागिरी पदमार्गलाई साहसिक पदयात्राको रूपमा समेत लिने गरिन्छ। मुदीको करिब 5000 मिटरको उचाइमा अवस्थित धौलागिरी आधार शिविर हुँदै मुस्ताङको मार्फा पुग्ने पदमार्गमा बाटो, होटल तथा लज, सञ्चार सुविधा र सुरक्षाको अभाव रहेको छ। धौलागिरी हिमाल आरोहण र पदयात्रा गर्नका लागि पनि प्रयोग गरिने यस पदमार्गमा घोडेटो बाटोको अभाव प्रमुख समस्या रहेको छ। पदमार्गको अन्तिम मानव बस्ती मुदीको जिल्टुङ गाउँभन्दा माथि अक्करे भिर र जङ्गल क्षेत्र पर्छ। त्यहाँ व्यवस्थित पदमार्ग तथा खोलाहरूमा झोलुङ्गे पुल नहुँदा साँगुरो बाटोमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। कतिपय जङ्गलभित्र अस्थायी रूपमा प्रयोग गरिने बाटा बर्खायाममा झाडी पहिरोको कारण वर्षेनी परिवर्तन भइरहन्छ, जसको कारण बाटो बिराएर पर्यटकहरू हराउने समस्या पनि विद्यमान रहेको छ। झोलुङ्गे पुल नभएका विभिन्न खोलाहरूमा स्थानीय बासिन्दाहरूले पर्यटक याममा काठको अस्थायी साँगु बनाएर आवत जावत गर्ने व्यवस्था मिलाउने गरे पनि बर्खामा बाढीले बगाउने गर्छ। भिर र पहिरोमा साँगुरो बाटो भएकाले पर्यटक, पथ प्रदर्शक, पर्यटक मजदुर र स्थानीय बासिन्दा जोखिमपूर्ण तरिकाले हिँड्ने गरेका छन्। पदमार्ग अवधिभर अधिकांश ठाउँमा थायी किसिमको पदमार्ग छैन। इटाली शिविरदेखि स्विस शिविरसम्म पुग्ने करिब 3 किलोमिटर भिरको बाटो सबैभन्दा जोखिमयुक्त छ। खच्चर र भरिया मार्फत इटाली आधार शिविरसम्म पुर्याइने पर्यटकका बन्दोबस्तीका सामान त्यहाँदेखि माथि लैजान हेलिकप्टर चार्टर गर्नुपर्नेछ। पछिल्लो समय सञ्चार क्षेत्रको पहुँच नपुग्नु र पदमार्गको निर्माण नहुँदा ताकमदेखि नै धेरैजसो पर्यटकहरू हेलिकप्टर मार्फत आधार शिविर पुग्न थालेका छन्।
अब वार्षिक चाहिँ नि 1500 जना मान्छे आउँछन् यहाँ पर्यटकहरू। अनि बाह्य पर्यटक त चाहिँ नि नेपालीको त कुरै नगरौँ। यहाँ अब एकजना पर्यटकले चाहिँ नि 5जना मान्छे लिएर आउँछ भने झन् अब त्यो अनुकूलले हिसाब गर्दा त झन् कति आउलान्। र यसमा चाहिँ नि अब हेलिकप्टरले माथि धौलागिरी बेस क्याम्पमा च्यातर गरेको गरी माथिबाट फर्किँदा नि च्यात्रै गर्ने, तलबाट आउँदा पनि च्यात्रै गर्दाखेरि यो एरियाको मान्छे चाहिँ नि अलिकति मारमा परिरहेका छन्। त्राउन नसकेको कारण नै अब पहिला त एक्सप्रेसन ग्रुप मात्रै बढी आउँथ्यो, अहिले ट्रेकिङ ग्रुप हिँड्न लागेको त कति वर्ष भयो। हाम्रो बाबाहरूले नै चाहिँ नि 15 रुपियाँमा चाहिँ नि भारी बोकेको, 10 रुपियाँमा भारी बोकेको। अब हामी चाहिँ नि अब बाटो र चाहिँ नि पुल र टेलिफोनका समस्याले गर्दाखेरि अहिलेसम्म चाहिँ नि राउन्ड धौलागिरीमा चाहिँ नि खासै पर्यटन भित्राउन सकिएको अवस्था छैन।
यो हाम्रो लागि निकै चिन्ताजनक विषय हो। पदमार्ग अन्तर्गत बगरदेखि माथि मोबाइल, इन्टरनेट लगायत सञ्चारका साधनको पहुँच छैन। इटाली आधार शिविरको वायरलेस र दोभानको CDMA phone भरपर्दो नहुँदा यस पदमार्गको विकास थप पछाडि धकेलिएको आभास हुन्छ। अधिकांश बाटो साँगुरो रहे पनि पछिल्लो समय तत्कालीन जिल्ला विकास समितिले केही ठाउँमा पदमार्ग निर्माणमा बजेट उपलब्ध गराए पनि त्यसले यहाँको पूर्वाधार समस्यालाई पूर्ण रूपमा हल गर्न सम्भव रहेन।
पदमार्ग र झोलुङ्गे पुलको अलावा यस पदमार्गमा खाने बस्नको लागि स्तरीय सुविधायुक्त होटल तथा लज नहुनु पनि पर्यटन विकास नहुनुको अर्को कारण हो। पदयात्री तथा आरोहीहरूले अहिले पनि बाहिरबाट नै खाद्यान्न, तरकारी, तयारी खाना, टेन्ट, इन्धन लगायतका सामग्री बोकेर लैजाने गरेको देखिन्छ। मानव बस्तीदेखि माथि दोभान, सल्लाघारी र इटाली बेस क्याम्पमा गरी 3 ठाउँमा होटल रहेका छन्। चैतदेखि जेठ महिना र भदौदेखि कार्तिक महिनासम्मको यो याममा यस क्षेत्रमा पर्यटकको चहलपहल बढी हुने गर्छ। अहिले एक सिजनमा 2000को हाराहारीमा धौलागिरी पदमार्गमा पर्यटकहरू आउने गरेका छन्।
धौलागिरी क्षेत्रमा वार्षिक रूपमा 2000देखि 4000सम्म पर्यटनहरू भित्रिने गरेको छन् र त्यस क्षेत्रको विकास गरेमा यो त्योभन्दा बढी पर्यटनहरू भित्रिने सम्भावना छ। तर अहिले पथमार्गको अभाव त छँदैछ, त्यसैमा पनि मोबाइल, टेलिफोन, इन्टरनेट लगायतको सञ्चार साधनको पहुँच नपुगेको कारण त्यस क्षेत्रमा पर्यटनहरू विकास हुन सकेको छैन। त्यस क्षेत्रमा राज्यले आवश्यक बजेट विनियोजन गरी पर्यटन पूर्वाधार विकासमा सहयोगको अपेक्षा गरेको छ र हामी छौँ र हामी स्थानीय समेत यहाँको विकास गर्नको लागि जुटिरहेका छौँ।
पर्यटन विकासको उच्च सम्भावना भए पनि पदमार्ग प्रभावित क्षेत्रमा समुदायले अहिलेसम्म भने खासै लाभ लिन सकेका छैनन्। समुदायमा व्यावसायिक चेतना, पर्यटक मैत्री व्यवहार र शिक्षाको कमीले सङ्गठित हुन नसक्दा धौलागिरी पदमार्गमा लगानी भित्रन सकेको छैन। लगानीको सुरक्षा, राज्यको उपस्थिति बढाउने र समुदायलाई पर्यटनको महत्त्वको बारेमा सचेत बनाउन आवश्यक देखिन्छ। इटाली आधार शिविरभन्दा माथि कुनै पनि होटल तथा लज नभएकाले आरोहण गर्न र चक्रे धौलागिरी हुँदै मुस्ताङ जान हिँडेका पदयात्रीहरूलाई हुरी बतास, हिम पहिरोको आपतकालीन अवस्थामा आश्रयस्थलको पनि खाँचो रहेको छ। धौलागिरी आधार शिविर हुँदै मुस्ताङ निस्कने 16 दिन लामो धौलागिरी पदमार्ग क्षेत्रमा स्वास्थ्य संस्थाहरू पनि रहेका छैनन्। सञ्चार सुविधाको अभावमा दुर्घटना तथा विपदको अवस्थामा उद्धारमा समस्या हुने गरेको छ। पदमार्गमा थकान मेट्ने चौतारा, विश्रामस्थल, सुरक्षित र व्यवस्थित खानेपानी सुविधा तथा शौचालयको समेत अभाव रहेको छन्। हिमालको फेदी हुँदै दन्ते लहर झैँ सेता हिमालको दृश्य अवलोकन गर्न पाउँदा मक्खा हुने धौलागिरी पदमार्गको भ्रमणमा गएका पर्यटकहरूका लागि आधार शिविर क्षेत्रमा थुप्रिएको फोहोरले खिन्न बनाउने गरेको छ। वर्षौंदेखि धौलागिरी आधार शिविर क्षेत्रमा पर्यटक लिएर जाने ट्रेकिङ तथा आरोही कम्पनी र पथ प्रदर्शकहरूले आफूले प्रयोग गरेका फोहोर सामग्री जथाभावी फाल्दै आएका छन्।
फोहोर धेरै फोहोर छ। मैले अब धेरै पटक अगाडिबाट धेरै कुराहरू उठाएको गाविसमा, गाउँ परिषदमा यहाँका धौलागिरी फोहोर हटाउनु पर्यो, फोहोर गर्नु दिनु भएन, अब त्यहाँको नि हटाउनु पर्यो, त्यहाँ फोहोर नि गर्नु दिनु भएन भनेर मैले पहिलेदेखि भनिराखेको, तर सुनाइ भएन। तर अहिले अब साथीहरूसँग म आएँ, यहाँ फोहोरहरू अहिले हिउँ पऱ्यो, फोहोरहरू तपाईँले यहाँ अलिअलि देख्नु भएको छ, योभन्दा बढी फोहोरहरू यहाँ यो हिउँले ढाकेको छन्। अझ माथि यो मेन बेस क्याम्पमा त्यहाँ फोहोरहरू धेरै छन्।
राज्यको तवरबाट निगरानी नहुँदा प्रकृतिको अनुपम उपहारको रूपमा रहेको धौलागिरी आधार शिविर क्षेत्र वर्षेनी बढ्दो फोहोरको कारण प्रदूषणको चपेटामा परिरहेको छ। आधार शिविर क्षेत्रमा बढेको फोहोर व्यवस्थापनमा स्थानीय स्तरबाट थालिएका पहलहरू समेत सार्थक हुन सकिरहेका छैनन्। विविध समस्याहरूले उल्लेख्य रूपमा पर्यटकहरू भित्रन नसकेको यो धौलागिरी पदमार्ग बाह्य तथा आन्तरिक पर्यटकहरूको लागि प्रमुख रोजाइमा पार्न सबै क्षेत्रबाट यथेष्ट पहल हुन जरुरी देखिन्छ।
फेदमा रहेको त्यस बेस क्याम्पमा धेरै थुप्रो फोहोरहरू छ। त्यसमा त्यस अवस्थित रहेको राउन्ड धौलागिरी युवा क्लब जागरुक भएर त्यस फोहोरलाई व्यवस्थापन गर्नका लागि सरकारी निकायहरूमा पहल गरिरहेको छ र त्यस ठाउँमा सरकारी निकायहरूबाट केही आर्थिक सहयोग र त्यस ठाउँको जनशक्तिको अभावले गर्दाखेरि त्यहाँको फोहोरहरू उचित समयमा सदुपयोग हुन सकेको छैन। निकायले आर्थिक सहयोग क्लबमा मिलेमा त्यस ठाउँको फोहोरलाई व्यवस्थापन गर्नका लागि क्लब अगाडि बढ्नेछ र पदमार्गमा पनि त्यस आर्थिक सहयोगहरू मिलेमा क्लबको तर्फबाट नै त्यस पदमार्गहरूलाई पनि संरक्षण राम्रो तरिकाले बनाउन सकिन्छ।
पदयात्राका क्रममा पहाडबाट छङछङ गर्दै झर्ने झरनाहरूको मनमोहक दृश्य, जङ्गलको एकान्त वातावरण, दन्ते लहर जस्तै देखिने हिम श्रृङ्खला, नजिकै देखिने झारल, ताल तलैया, म्याग्दी नदीको मुहान, हिम नदी, नाउर, कस्तुरी, मृग, डाँफे लगायतका वन्यजन्तु र पंक्षीहरू थप आकर्षणको रूपमा रहेका छन्। वैशाख जेठ महिनामा पदमार्ग आसपासका भिर पहरामा गरिने भिरमहको शिकार पनि अर्को विशेषता हो। धौलागिरी पदमार्गको विकासको इतिहास निकै पुरानो छ। सन् 1960 मे 13 का दिन स्विस आरोही म्याक्स स्लिन र अस्ट्रेलियन कुट दिगम्बर सहितको टोलीले नेपाली निमा दोर्जे र नवाङ दोर्जेको सहयोगमा पहिलो पटक धौलागिरी हिमालको सफल आरोहण गरेका थिए। म्याग्दीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउने धौलागिरी हिमाल र आधार शिविर क्षेत्रको सम्भावना, समस्या र चुनौतीबारे 2073 सालमा जीविसाको सहयोगमा धौलागिरी पर्यटन विकास परिषदको नेतृत्वमा जिल्लाका राजनीतिक दल, विषयगत कार्यालय, प्राविधिक, पत्रकार, गैरसरकारी र निजी क्षेत्र तथा स्थानीयवासीको टोलीले स्थलगत अध्ययन समेत गरिसकेको छ। तर सो अध्ययनपछि पनि सरकारी तौरबाट यहाँका समस्या समाधानमा उचित पहल र प्रयास भएको देखिएको छैन। त्यसैले म्याग्दी जिल्ला र धौलागिरी गाउँपालिकाकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने यो क्षेत्रको पर्यटन पूर्वाधार निर्माण, फोहोर व्यवस्थापन, सञ्चार क्षेत्रको पहुँच वृद्धि गर्दै पर्यटन प्रवर्धनको यात्रामा सबै क्षेत्रबाट हातीमालो हुन जरुरी छ। देशका अन्य पदमार्गहरू सडकका कारण विस्थापित बनिरहेको अवस्थामा धौलागिरी चक्रीय पदमार्ग सडकबाट टाढा रहेको कारण यो पदमार्गलाई सयौं वर्षसम्म पनि सञ्चालन गर्न सकिनेछ। वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन सक्ने सम्भावनालाई दृष्टिगत गर्दै धौलागिरी पदमार्ग क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार मार्फत पर्यटन विकासमा जुट्न अब ढिला नगरौँ।